नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यति छोटो समयमा मन सिरियललाई यति धेरै माया दिनुभएकोमा सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेको छ मन? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्टलाई मध्यनजर गर्दै कथामा नयाँपन ल्याउने कोसिस गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
के गर्नुपर्छ भन्ने कुरा त मलाई पनि थाहा छ नि बाबा। हजुरले मेरो बारेमा चिन्तै गर्नु पर्दैन।
स्याबास छोरी, अहिलेसम्म मेरो शिर तिमीले ठाडो पारिरहेछ। अब आइन्दा पनि मेरो शिर ठाडो पारिरहला भन्ने मैले विश्वास लिएको छु।
कुरा बहानाको होइन, मलाई बुझ्ने कोसिस गर। तिमीलाई लान मन नभएर यसो भनेको होइन मैले। परिस्थितिलाई बुझ न।
सरिताले राहुललाई धेरै माया गर्छिन्, जान पनि त दिनु पर्यो नि सरिताले।
तिमी ढुक्क हौ, म केही समय मेहनत गरेर पैसा कमाएपछि फेरि फर्केर आउँछु। त्यतिन्जेल त पर्खिदेऊ।
हेर, दुई मन एउटै भइसक्यो। अब विश्वास गर्नु बाहेक अरू उपाय केही छ त?
विश्वास त तोड्दैनौ नि।
गए के भने?
गए पैसा लिन घरमा आइज भनेछन्।
जानुपर्छ जानुपर्छ।
यो सिबेले तिमीहरूको घरको इज्जतमा आँखा लायो, इज्जतमा दाग लाग्ने भयो भने जस्तो लाग्छ भने तिम्री बुहारीलाई घरमै थुनेर राख।
मेरो कुरा चाहिँ किन काट्नु पर्यो तपाईँहरूलाई? अहिले पो गरिब छु त, पहिला त म पनि धनी नै थिएँ नि।
म आफ्नै घरको अर्धाङ्गिनीबाट थिचोमिचोमा परेको मान्छे, छोरी मान्छेले अलि ठुलो स्वर गर्यो भने त सातो जान्छ। यसो नभन न मलाई।
तिमीले जे देख्यौ त्यो नहुन पनि सक्छ। के काममा जान लाग्यो खुर्को गए हुन्छ। तिमीलाई झगडा गर्न न्यु चाहिने हो। अब आफ्ना आँखाले यतिको देखेपछि त दिनभरलाई पुगिहाल्यो नि।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
छोरी,
भन्नु न बाबा।
हामीभन्दा तिमीहरू नै जान्ने सुन्ने छौ। बाहिर फेर हिँड्दाखेरि चाहिँ आफ्नो इज्जतको ख्याल गर है। हामी बाबामा आफ्नै धुनमा हुन्छौँ, छोराछोरी कुन बाटोमा हिँडेका छन् हामीलाई थाहा हुँदैन।
हामी बाबुआमाले कमाउने जमाउने भनेकै छोरछोरीकै लागि हो। तिमीहरू गलत बाटो हिँड्यौ भने तिमीहरूको त इज्जत जान्छ जान्छ, हाम्रो पनि इज्जत जान्छ।
के गर्नुपर्छ भन्ने कुरा त मलाई पनि थाहा छ नि बाबा। हजुरले मेरो बारेमा चिन्तै गर्नु पर्दैन।
स्याबास छोरी, अहिलेसम्म मेरो शिर तिमीले ठाडो पारिरहेछ, अब आइन्दा पनि मेरो शिर ठाडो पारिरहला भन्ने मैले विश्वास लिएको छु। खर्च वर्च नभए पनि तिमीले धेरै भयो, बाबाको पैसा उठ्ने ठाउँमा नि उठ्या छैन।
छ बाबा मसँग, तपाईँ चिन्ता नलिनुहोस्, म जान्छु ल अब।
छोरीले धेरै माया गर्छिन्, आजभन्दा भोलिभन्दा बिदा गर्ने दिन आइसक्यो, बिदा पो कसरी गर्ने हो? यो भण्डारीले पैसा नदिएको धेरै भइसक्यो, अब आफै नगई नहुने भयो। अब म जान्छु।
राहुल, के भयो तिमीलाई? मलाई यहाँ किन बोलाएको भन त?
पारू, तिमी यिनीहरूको जोडीलाई हेरेर बस्यो कि? यिनीहरू त यस्तै हो।
मेरो बाबालाई ऋणमुक्त गराउनको निम्ति म अब पैसा कमाउन सहर जानुपर्छ सरिता। उता सहर गएर मेहनत गर्छु, पैसा कमाउँछु, अनि त्यसपछि फेरि गाउँ फर्किन्छु। त्यतिन्जेलसम्मको लागि तिमी मलाई कुरेर बस न है।
हेर्नुहोस् न, राहुलले सरितालाई छोडेर जाने कुरा गरिरहेछ।
भनेपछि तिमी सहर जानै लाग्यौ होइन? तिमी सहर गएपछि म यहाँ एक्लै कसरी बसौँ? यदि तिमी सहर जान्छौ भने मलाई पनि सँगै लिएर जाऊ।
ऊ सुन त, सरिताले पनि त म पनि जान्छु सँगै भन्दैछिन् नि। तिमीलाई तिम्रो बुढाले मात्रै एक्लै छोडेर विदेश गयो है।
सरिता, कस्तो कुरा गरे कि तिमीले? अब तिमीलाई म कसरी लान सक्छु भन त? म पनि त पहिलो पटक जाँदैछु सहर।
सरितालाई जस्तो माया गर्ने मान्छे सबैको भाग्यमा कहाँ पाइन्छ र?
किन यति धेरै बहाना पार्दैछौ? बरु तिमीसँग मलाई लान मन छैन भन न।
राहुलले सरितालाई धेरै माया गर्छ, तर यसको पनि अवस्था त्यस्तै छ। ऋणपान धेरै छ यसलाई। कुन दिन यसले सरितालाई छोडेर विदेश पलायन हुन्छ।
कुरा बहानाको होइन, मलाई बुझ्ने कोसिस गर। तिमीलाई लान मन नभएर यसो भनेको होइन मैले। परिस्थितिलाई बुझ न।
सरिताले राहुललाई धेरै माया गर्छिन्, जान पनि त दिनु पर्यो नि सरिताले।
भाग्यको खेल हो, यिनीहरूलाई पनि भाग्यले कहाँ पुर्याउँछ थाहै छैन। ल म त बोका खोज्न हिँडेको, जान्छु ल।
हस्।
तिमी ढुक्क हौ, म केही समय मेहनत गरेर पैसा कमाएपछि फेरि फर्केर आउँछु। त्यतिन्जेल त पर्खिदेऊ, यसरी जिद्दी नगर न। नरो नरो।
ला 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 हो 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 ला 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 ला।
भयो त, किन रिसाएको? बुवाले गलत बाटोमा नहिँड्नु भनेको रहेछ, अनि हामी कुन सा गलत बाटो हिँडेछ?
तिम्रो र मेरो बारेमा बाबाले थाहा पाउनुभयो भने मैले के जवाफ दिनु?
मेरो विश्वास छैन के मैले छोड्छ जस्तो लाग्यो?
कुरा विश्वासको होइन कि, अब मैले तिमीलाई माया गर्छु भनेर बाबालाई कसरी भन्नु भन त?
ठिक छ त, भन्न नसके अहिले हामी लभ गर्दै गरौँ, पछि बाबाले आफै थाहा पाउनु भइहाल्छ नि।
अहिलेसम्म मेरो बाबाको वचन एउटा पनि काटेको छैन। अब कसरी कसरी तिम्रो मायामा म परेँ थाहै भएन। अब यो कुरा बाबाले थाहा पाउनुभयो भने
अरे मलाई विश्वास गर न, सबै ठिक हुन्छ।
मलाई त डर लागिरहेको छ। हामी धेरै अगाडि बढिसक्यौँ।
हेर, दुई मन एउटै भइसक्यो, अब विश्वास गर्नु बाहेक अरू उपाय केही छ त?
विश्वास त तोड्दैनौ नि।
माया पनि गर्ने अनि विश्वास पनि तोड्ने भयो भने यो संसारबाट माया भन्ने चिज हराइहाल्छ नि।
बसेन बस बस न।
कुरो मिलाऊ, म चाहिँ भित्र जान्छु है।
हस्।
सुन भण्डारी, कुनै बहाना चल्दैन आज।
बहाना होइन हजुर, मेरो छोरो जागिरबाट आउँदै थियो रे, राति राति किन हिँडेस् भनेर पुलिसले समातेर खोरमा हाल्यो रे। उहाँ दुबईमा हेर्नुहोस् न।
म पैसा माग्न आउँदा तैँले जहिले पनि एउटा न एउटा बहाना बनाउँछस्, मैले कसरी पत्याउनु तँलाई?
झन् अस्ति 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 नै मैले बहाना बनाएँ होला, तर अहिले त साँच्चै हो हजुर, मेरो छोरो जेल पर्यो भनेर मैले हजुरसँग बहाना बनाउँछु। साँच्चै हो हजुर, पत्याइदिनुहोस् न। काम सकेर हजुरलाई नै पैसा हाल्दिनँ भनेर आइएमईमा गएको थियो अरे मेरो छोरो। त्यही बेलामा त अब त त्यहाँबाट झिकाल्नलाई पनि पैसा चाहिन्छ रे।
फेरि के भन्छस् तँ भण्डारी?
हो हजुर हो, अब मेरो वंश धान्ने छोरो कसरी झिकाने?
मेरो गाउँको एउटा युवा फस्नु भने मेरो इज्जतको कुरा हो। चिन्ता नगर भण्डारी, म छु।
ए हो र हजुर, त्यसमा त पैसा चाहियो, पैसा दिइबक्स्यो भने त म छोरालाई झिकालिहाल्छु नि। लौ न हजुर, जसरी भए पनि पैसा दिइबक्स्योस्।
म भएसम्म यो गाउँको युवाहरू कोही पनि विदेशमा फस्न पर्दैन। कुरा बुझ्यौ भण्डारी? बिचरा तेरो छोरालाई जसरी नेपाल निकाल्नुपर्छ, चिन्ता नगर। पैसा लिन मेरो घर आइज, कुरो बुझिस्?
बुझेँ हजुर, मैले त बुझिहालेँ नि, भित्र के पो बुझेँ कि बुझिनँ। ए बुढी,
गए के भने?
पैसा लिन घरमा आइज भनेछन्।
जानुपर्छ जानुपर्छ, भइहाल्छ नि। आऊ आऊ,
त्यस्तो सोझो मान्छेलाई फसाउनु हुन्न है बुढी, पहिलाको पनि तिर्न छ।
चुप लाग तिमी। हुनेलाई फसाउने हो, नहुनेलाई के फसाउनु? तिमी जस्तो बकुम फुसेलाई कसैले फसाउन सक्छ? यी म जबरजस्ती फसिहालेँ, म बोक्नु र टोक्नु, बुढो हो त हो।
त्यस्तो नभन न बुढी, भगवान्ले जुराएपछि कसको के लाग्छ र? जे फसाउनु नफसाउनु भगवान्ले फसाएका हुन् बुढी। पहिलाकै तिर्नु छ, फेरि पैसा लियो भने कसरी तिर्ने बुढी?
चुप, तिर्ने होइन, फेरि माग्न आउँछन्, फेरि यस्तै काम गर्ने, फेरि माग्न आउँछन्, फेरि यस्तै गरी अभिनय गर्ने। चुप लाग न तिमी, म छँदैछु नि। कसरी इन्डियनसँग पैसा झार्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
तँलाई थाहा भइहाल्यो नि धनीसँग कसरी पैसा झार्नुपर्छ अनि यो सोझो लौनीलाई कसरी काम लाउनुपर्छ भनेर। तिमीलाई जति थाहा अरू कसलाई पो छ र यो संसारमा।
चुप लाग तिमी। कहाँ गई तिम्रो बुहारी? काम गर्नु पर्यो, तिमी पनि खुरुक्क काम गर। आफूले यहाँ ढाड दुखेर मऱ्यो भने आज तेल लाउने आइमे पनि आइन। भरे त तिमीले मलाई तेल लाऊ है मजासँगले। त्यसलाई दिने पैसा त आफैले तिमीलाई निकै के खुवाउला।
बुहारी कतै काममा गयो नि, म पनि गएँ काममा।
गोजङ्ग्रो कोही भनौँ त गोजङ्ग्रो गतिलो भए पनि हुन्थ्यो।
के गरे भाइ, के गरे भन त? मलाई त्यस्तो फोका उठेको बिबिरो आएको बोका भेटाउने मैले पैसा तिरेको हो नि त बाबु। तिमीसँग यो पहिलो व्यापार होइन नि मेरो, तर यो लास्ट हुनसक्छ। किन होइन? काटेर बेच्दा बिबेरै बिबेर निस्क्यो भाइ, त्यस्तो त ढाँट्नु त भएन नि। अब म तिमीसँग व्यापार गर्न सक्दिनँ भाइ। ल अलिअलि फोन राख, पछि कुरा गर्छु। अब म त बोका व्यापारी परेँ के अरे, गनाउने बोका बेचेर पैसा कमाउने मान्छे, मसँग त किन बोल्थ्यो होला? नबोल्ने होला नि। मैले नमस्कार गर्नुपर्ने होला होइन? नमस्कार गरेँ भगवान् काका।
नमस्ते नमस्ते शिवे, तँलाई त थाहा छँदैछ नि काकीको बेहोरा, त्यसरी नरिसानु। यसरी एउटा कुरा छ मेरो, तँ पनि मेरो बुहारीसँग नहिँड्न त।
एउटै गाउँमा एउटै छरछिमेकी भएर बसेपछि बाटोघाटो मेलापात पानी पन्ध्रमा भेट हुन्न, अनि भेट हुँदा बोल्न नपाउने? यो शिवेले तिमीहरूको घरको इज्जतमा आँखा लायो, इज्जतमा दाग लाग्ने भयो भने जस्तो लाग्छ भने तिम्री बुहारीलाई घरमै थुनेर राख, किन बाहिर पठाउँछौ? छोरो त बेचिहाल्यो के अरे पैसामा विदेशतिर।
के गर्ने त शिवे, आर्थिक अवस्थाले घर धान्न नसकेपछि छोरोलाई विदेश पठाउनु परेन त? भन त शिवे भन। यो गाउँका धेरैले आफ्नो छोरालाई विदेश पठाएका छन्। आफ्नो घरको चुलो नबलेपछि छोरालाई विदेश पठाउनु परेन? के तिनीहरूले पनि आफ्नो छोरालाई विदेशतिर बेचेकै हुन् त? के कुरा गर्छ कि यो शिवे पनि?
किन बल्दैन भगवान् काका? चुलो किन बल्दैन? जाँगर हुनु पर्यो नि, हात खुट्टा सग्लै छन्, सर्लक्क परेको, मेहनत गर्नु पर्यो नि। मेहनत गरेर के हुँदैन? खेतीपाती गर्ने, गाउँमा उब्जनी गर्ने, चुलो कसरी बल्दैन? हेर्नुहोस् मलाई, मैले यही गाउँमा गरी खाएको छु त, विदेश किन पठाउनुहुन्छ छोरालाई? आफ्नो भएको खेतीयोग्य जग्गा जमिन बाँझै राख्ने, त्यो बाँझो भएको जग्गा जमिन पनि साउकोमा ऋणमा धितो राखेर छोरालाई विदेश पठाउन चाहिँ हुने, त्यही जग्गा जमिनबाट आय आर्जन गरेर खान चाहिँ नहुने।
ए शिवे, छोराछोरीले मान्नु परेन भने। आफूले दुःख गरेर हातभरि ठेला पारेर छोराछोरीलाई पढायो, पढिसकेपछि छोराछोरीले के पनि गर्दैनन्, विदेश जान्छु भन्छन्, अनि पठाउनु परेन त भने।
हेर्नुहोस् काका, बाबुआमाले छोराछोरीलाई दोष लगाउने अनि छोराछोरीले बाबुआमालाई दोष लगाउने हो भने यो गाउँ रित्तिन्छ एक दिन। मेरो त बोका ल्याइदिन्छु भन्थ्यो घरमा, ल्याइदिइसक्यो होला, म त लागेँ घरतिर।
क्या नै यसैको मात्रै मन भएको जस्तो, हाम्रो मन छैन। यसलाई के थाहा मनभन्दा धन ठुलो हुन्छ भन्ने।
हो दाइ नमस्ते।
नमस्ते।
कहाँ पुगेर आउनुभयो दाइ?
कहाँ पुगेर आउनु र नानी? भण्डारीका अलिकति पैसा लिनु थियो, गएको उल्टै पैसा थप्न पर्ने पो भयो। बिचरो भण्डारीको छोरो कमाउन भनेर गएको जेल पो परेछ हेर न। त्यसरी आफ्नो गाउँको मान्छे विदेश गएर जेल परेपछि केही सहयोग गर्नु परेन, त्यसै भएर मैले अलिकति रकम थपिदिने विचार गरेको छु।
तपाईँले कुरा कहिले बुझ्ने दाइ? तिनी मन नभएका र धन भएकालाई देखि नसहने मान्छे हुन् नि। त्यो भण्डारीको छोरा फसेको होइन क्या दाइ, बिहे गरेर गएका अनि बुढी यहाँ अर्कैसँग लागेको थाहा पाएर त्यसै बेपत्ता भएका हुन्। त्यस्ता मान्छेलाई अझै पैसा थप्छु भनेर आउनुभएको तपाईँ?
आफ्नै छोरो फसेको कुरा नि के झुटो कुरो बोल्छ र नानी त्यसले?
धनीका पैसा झार्नलाई कतिसम्म झुट बोल्छन् तिनीहरूका बुढाबुढी भन्ने तपाईँलाई के थाहा र दाइ?
उनीहरूको कुरा के सुन्ने? उनीहरूको कुरा सुन्यो भने तिमीलाई नै नराम्रो भन्छन्।
मलाई कसैले केही भनिरहनु पनि जरुरी छैन दाइ। मसँग के थिएन र? जग्गा जमिन धन पैसा सबै तिनले सापट्टि दिँदा दिँदा नउठेर आज यो हाल भएको हो मेरो।
लोग्नेलाई मात्रै दोष दिएर कहाँ हुन्छ नानी? भएको बेला तिमीले नि मनलाई गर्यौ, आफूले लोग्नेलाई कन्ट्रोल गर्न सकेनौ, त्यही भएर त यो अवस्था आयो।
सधैँ मेरो पनि यस्तो हालत त कहाँ होला र? कुनै दिन हाम्रा पनि भगवान् दाहिने होला नि दाइ।
भगवान् दाहिने हुने देब्रे हुने भन्ने कुरा हाम्रो मनको कुरा मात्र हो नानी। जे जति गर्ने त उही भगवान्ले हो, के गर्ने कसो गर्ने उहाँले खटाउनुहुन्छ हामीलाई।
यही मसँग नभएर अलिअलि हुनेले पनि हेप्नु भयो नि दाइ। हस् लागे म जान्छु।
ल नानी ल है।
मेरो छोरा विदेशमा फस्यो, जेल परेको छ भन्दै हिँड्नुहुन्छ अरे त तपाईँ गाउँतिर।
अब बाबुआमालाई दुःख पर्दा चाहिन्छ भनेर छोराछोरी पाएको, अहिले बाबुआमालाई दुःख परेको बेला यसो छोराछोरीको नाम बेचिदिएको नि त।
गुण गर्ने खालको मान्छे त होइन रहेछ तपाईँको बुढाबुढी। उल्टै मलाई नराम्रो नराम्रो पो भन्दै हिँड्नु हुँदो रहेछ।
यो गाउँ बिग्रेकै अर्काको कुरा काटेर हो के सुनिता नानी? तिमीले हाम्रो कुरा काट्ने, हामीले पाएको बेला तिमीहरूको कुरा काट्ने।
मेरो कुरा चाहिँ किन काट्नु पर्यो तपाईँहरूलाई? अहिले पो गरिब छु त, पहिला त म पनि धनी नै थिएँ नि।
म आफ्नै घरको अर्धाङ्गिनीबाट थिचोमिचोमा परेको मान्छे, छोरी मान्छेले अलि ठुलो स्वर गर्यो भने त सातो जान्छ। यसो नभन न मलाई।
अबदेखि केही नभन्नु मलाई। तपाईँ जस्तो छिमेकी मलाई चाहिएको पनि छैन र तपाईँ जस्तो छिमेकी हुनु पनि परेको छैन मलाई।
होइन, कति टिमुर्के के हो, यही चोथाले थुतुनुले गर्दाखेरि यहाँसम्म झऱ्यो, अझै कति तल झर्नु यो।
छोरी मान्छेको भाग्यअनुसार पर्ने हो परिवार भने। तिम्रो लागि सधैँ को लडेर बस्छ? तिमीले पनि त लडेर खान सक्नुपर्छ। तिमीलाई सपोर्ट गर्यो, मेरै घर बिग्रिने भइसक्यो।
सुन्ता दिदीले त्यसै शङ्का गर्नुहुन्छ, म के गरौँ?
तिमीहरूको यो गति देखेर पनि अझै म नराम्रो? भएभरको सम्पत्ति पनि सकायो, म पनि बुढी हुँदै गएँ। घरको बुढी किन मन पर्दैन भन्ने कुरा म बुझ्दैछु। आइमाईको शत्रु आइमाई नै हुन्छ भनेको यही हो। होइन, आइमाईको कुरा आइमाईले नभनेर लोग्ने मान्छेलाई पोख्नु पर्ने पीडा कस्तो हो तेरो?
तिमीले जे देख्यौ त्यो नहुन पनि सक्छ। के काममा जान लाग्यो खुर्को गए हुन्छ। तिमीलाई झगडा गर्न न्यु चाहिने हो। अब आफ्ना आँखाले यतिको देखेपछि त दिनभरलाई पुगिहाल्यो नि। के हेरेर बसेको? के काममा जान लागेको गए हुन्छ।
स्वास्नीको चिन्ता नहुने, तिम्रो घर चाहिँ मैले धानेर बस्नुपर्ने? सारा गाउँका पुरुषले यसलाई सहयोग गर्नुपर्ने। यो गतिले भागी भए यसको बुढो फर्केर आउँदैन थियो। मलाई यस्तो पर्यो भनेर भन्दै कोहीका आँसु झारेपछि लोग्ने मान्छेको मन पग्लिँदैन?
म लोग्ने मान्छे भएर त यतिको खप्नुपर्छ, तिमीले झन् आइमाई मान्छे। भाग्यमा लेखेको कुरा सहनुपर्छ।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। मिलनमा धन बिछोडमा धन,
मिलनमा धन बिछोडमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन, दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन मन मन